हेलो साथीहरू, welcome back to my channel Cibiology। आज चाहिँ हामी गस सेडल मेथडको न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि भने चाहिँ हाम्रो ज्याकोबी मेथड लगायत हाम्रो अरू न्युमेरिकलहरू पनि गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। आज भने चाहिँ हामी गस सेडलको न्युमेरिकल गर्दैछौँ। यसमा पनि हाम्रो सिम्पल गस ज्याकोबी मेथडकै जस्तो हुन्छ। जस्ट यहाँनिर कन्डिसन चाहिँ एनी how के गर्नुपर्ने हुन्छ भन्दाखेरि सफिसियन्ट चाहिँ के हुनुपर्ने हुन्छ भन्दाखेरि तपाईँको डायगोनल डोमिनेन्ट सिस्टम हुनुपर्ने हुन्छ। यानि कि तपाईँको डायगोनल भ्यालुहरू चाहिँ हाम्रो जहिले पनि ठुलो भ्यालु चाहिँ राख्नुपर्ने हुन्छ। यो डायगोनल सिस्टम ठुलो हुनुपर्छ भन्नु, यो भन्नु र हाम्रो यो भन्नु एउटै हो है त। जस्ट यहाँनिर चाहिँ हाम्रो यहाँनिर यसरी न्युमेरिकल्ली यसरी देखाएको मात्रै हो। जस्ट हाम्रो यहाँनिर डायगोनल भ्यालु चाहिँ ठुलो हुनुपर्छ भनेर चाहिँ यहाँनिर त्यही नै भन्नु खोजेको हो। अब त्यस पछाडि भनेको चाहिँ हामी डाइरेक्ट न्युमेरिकलतिर लाग्छौँ है त। गस सेडल मेथडमा चाहिँ हाम्रो यहाँनिर क्वेसन यो दिएको छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो सल्भ गर्दै गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुरुमा नै हाम्रो डोमिनेन्ट बनाउनु पर्यो यो डायगोनल भ्यालुहरूलाई। अब यहाँनिर हेर्दै जाने भने चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको यो एक्स वानसँग आउने जुन चाहिँ हाम्रो कोफिसियन्ट भ्यालु छ त्यो चाहिँ ज्यादा हुनुपर्ने हुन्छ। यो भने चाहिँ हाम्रो यसरी हेर्दाखेरि भने चाहिँ हाम्रो यो 9 ज्यादा छ, यानि कि तपाईँको एक्स टू भ्यालु नै ज्यादा छ यसमा पनि। अब त्यसपछि एक्स वानको भ्यालु निकाल्दै गर्दाखेरि भने चाहिँ हाम्रो 15 माइनस समथिङ समथिङ यिनीहरू भ्यालु जान्छ, डिभाइड बाई 3ले मात्रै गर्नुपर्ने हुन्छ। अलरेडी यहाँनिर भ्यालुहरू ठुलो छ, 15 पनि ठुलै छ भनेपछि हाम्रो यसरी भ्यालु गर्दाखेरि चाहिँ हाम्रो धेरै लेन्दी धेरै लामो स्टेपसम्म जान्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको एक्स वानको भ्यालु चाहिँ ज्यादा बनाउँछौँ। त्यसको लागि चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि यो कोलुममा चाहिँ भ्यालु सुरुमा हेर्छौँ। एक्स वानको भ्यालु हाम्रो चाहिँ यहाँनिर छ, यहाँनिर छ, यहाँनिर छ भनेपछि हाम्रो सबैभन्दा ठुलो भ्यालु चाहिँ हाम्रो 12 रहेछ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि 12लाई चाहिँ माथि लाने काम गर्छौँ। त्यसको लागि भने चाहिँ हाम्रो आर टू, यो आर वान भइहाल्यो, यो आर टू भइहाल्यो, आर थ्री भइहाल्यो, आर फोर भयो त रो है यो आर भनेको चाहिँ। अनि आर टूलाई चाहिँ आर वानमा लान्छौँ, आर वानलाई चाहिँ आर टूमा ल्याउँछौँ, यानि कि इन्टरचेन्ज गर्छौँ। त्यति गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु ठ्याक्कै यो यति बन्छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो एक्स वान चाहिँ डोमिनेन्ट भयो। त्यस पछाडि भनेको हाम्रो यो सेकेन्ड आर टूमा भने चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरि एक्स टूको भ्यालु चाहिँ ज्यादा हुनु पर्यो। यहाँनिर यसो हेर्दै गर्दा एक्स टूको भ्यालु 9 आउँछ भनेपछि हाम्रो ठुलो भ्यालु नै हुने भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो एक्स थ्रीको भ्यालु ठुलो हुनुपर्ने हुन्छ। अनि एक्स थ्री भने चाहिँ हाम्रो यहाँनिर छ। एक्स थ्रीको भ्यालु ठुलो हुनुको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको यो कोलुममा सबैभन्दा ठुलो भ्यालु भने चाहिँ हाम्रो एक्स थ्रीको भ्यालु 18 रहेछ। त्यही भएर चाहिँ हाम्रो यो 18लाई चाहिँ माथि लाने काम गर्छौँ, यानि कि तपाईँको आर थ्री र आर फोरलाई चाहिँ इन्टरचेन्ज गर्छौँ। त्यति भएपछि मात्रै हाम्रो भ्यालु चाहिँ यसरी यो सिस्टम भने चाहिँ हाम्रो यसरी चाहिँ रिएरेन्ज हुने काम गर्छ। अब रिएरेन्ज गरिसकेपछि भने त हाम्रो यहाँनिर we have iteration formula लेख्छौँ। इटरेसन फर्मुला भने चाहिँ हाम्रो नथिङ, जस्ट यहाँनिर एक्स वानको भ्यालु निकाल्ने हो, एक्स टूको भ्यालु निकाल्ने, एक्स थ्रीको भ्यालु निकाल्नु, यो इक्वेसन युज गरेर निकाल्ने काम मात्रै गर्छौँ, अरू केही पनि होइन। अब त्यस पछाडि भनेको चाहिँ अब यहाँनिर इटरेसन फर्मुला बनाउने भने चाहिँ हाम्रो केही पनि होइन, जस्ट यहाँनिर एक्स वानको भ्यालु सुरुमा निकाल्छौँ। एक्स वान is equal to के गर्छौँ भन्दाखेरि तपाईँको एक्स वानको भ्यालु निकाल्दै गर्दाखेरि भने चाहिँ हाम्रो 35 यतापट्टि छ, 35 माइनस यो जति पनि भ्यालुहरू छ त्यो चाहिँ उतापट्टि जान्छ, यानि कि तपाईँको माइनस छ भनेपछि उता जाँदा प्लस भएर x two minus two x three minus three x four जान्छ। डिभाइड बाई केले गर्नु पर्यो भन्दाखेरि एक्स वानसँग आएको भ्यालुले चाहिँ डिभाइड गर्नु पर्यो। त्यो भने चाहिँ हाम्रो 12 भयो, यो भने चाहिँ हाम्रो एक्स वानको भ्यालु आयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो एक्स टूको भ्यालु निकाल्छौँ। एक्स टूको भ्यालु निकाल्नुको लागि चाहिँ हाम्रो यहाँनिर छँदैछ रो टूबाट निकाल्छौँ। त्यसको लागि भने चाहिँ हाम्रो 15 minus three x one minus x three plus के गर्छौँ भन्दाखेरि यो माइनस छ, त्यही भएर चाहिँ प्लस भयो, एक्स फोर भयो। अनि डिभाइड बाई के गर्छौँ भन्दाखेरि 9ले चाहिँ डिभाइड गर्ने काम गर्छौँ। अब त्यस पछाडि भनेको चाहिँ यहाँनिर गस जेकोबी मेथड र गस सेडलको मेथड चाहिँ यहाँनिर डिफ्रेन्ट आइदिन्छ। ठ्याक्कै के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हाम्रो डाइरेक्ट यसरी x two x three x four चाहिँ हाम्रो गस ज्याकोबीमा चाहिँ हाम्रो यो अनुसारै निकाल्छौँ। तर यहाँनिर चाहिँ डिफ्रेन्ट के भइदिन्छ भन्दाखेरि एक्स टूको निकाल्दै गर्दा जुन चाहिँ हाम्रो यो एक्स वान छ, एक्स वानको भ्यालु चाहिँ हाम्रो यहाँबाट आएको भ्यालुलाई चाहिँ रिप्लेस गर्ने काम गर्छौँ है त। यहाँनिर यो Gauss Jacobi method, sorry Gauss Seidel मेथडमा चाहिँ हाम्रो एक्स वानको भ्यालु चाहिँ यसरी यहाँनिर रिप्लेस गर्दै रिप्लेस गर्दै रिप्लेस गर्दै जाने काम गर्छौँ। त्यसै गरेर हाम्रो एक्स थ्रीको भ्यालु निकाल्नु पऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर 40 minus 2 x one plus sorry minus x two minus 18 x sorry 18 त यहाँनिर निकाल्नु पर्छ प्लस एक्स फोर हुन्छ, डिभाइड बाई कति, सरी एत्तेरिका, डिभाइड बाई 18 हुन्छ। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर पनि के हुन्छ भन्दाखेरि तपाईँको एक्स वान भ्यालु भनेको त त्यतिकै पनि नयाँ आएको छ, यो एक्स वान यहाँनिर रिप्लेस हुन्छ अनि एक्स टू पनि अझ यहाँनिर रिप्लेस गर्ने काम गर्छ यो एक्स टूको भ्यालु। अब त्यस पछाडि भनेको हाम्रो एक्स फोर निकाल्दाखेरि पनि हाम्रो x one, x two, x three चाहिँ नयाँ आइसकेको भ्यालु हुन्छ, त्यो भ्यालु चाहिँ रिप्लेस गर्ने काम गर्छौँ। यो त झन् सबैभन्दा सजिलो न्युमेरिकल हो। जस्ट यहाँनिर क्यालकुलेटरमा सेट गर्ने काम मात्रै हो। क्यालकुलेटरमा सेट गरेर त ड्याङ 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 हान्दै जाने, जस्ट भ्यालु आइहाल्छ। एकदम न्युमेरिकल मेथड सब्जेक्टकै सबैभन्दा सजिलो न्युमेरिकल हो है त। अनि त्यही भएर चाहिँ हाम्रो यहाँनिर के लेखेको छ भन्नुहुन्छ भने यहाँनिर एक्स वान निकाल्नुको लागि चाहिँ एक्स वान यो भ्यालु भने चाहिँ हाम्रो नयाँ भ्यालु हो नि त। अब यो एक्स वानको भ्यालु निकाल्नुको लागि त हाम्रो कतिौँ स्टेपसम्म जानुपर्छ, त्यही भएर चाहिँ हाम्रो नयाँ भ्यालु भनेर चाहिँ भन्ने गर्छौँ। त्यसलाई चाहिँ हाम्रो के प्लस वानले चाहिँ हाम्रो जनाउँछौँ। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो यो एक्स वान निकाल्दै गर्दा सुरुको स्टेप हो भनेपछि हाम्रो यो x two, x three, x four भनेर चाहिँ हाम्रो सबैभन्दा सुरुकै भ्यालु युज गर्छौँ, यानि कि पुरानै भ्यालु युज गर्छौँ। त्यही भएर चाहिँ हाम्रो यो के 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 नै के के नै भयो। अनि त्यस पछाडि भनेको हाम्रो एक्स टू निकाल्दै जाँदाखेरि भने चाहिँ हाम्रो एक्स वानको भ्यालु चाहिँ रिप्लेस गर्छौँ नि त होइन, यहाँनिर नयाँ भ्यालुले। त्यही भएर चाहिँ हाम्रो यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको एक्स सरी के प्लस वान चाहिँ हाम्रो यहाँनिर हुन्छ है त। अनि त्यसपछि एक्स थ्री भनेको त नयाँ आएकै छैन, एक्स फोर पनि नयाँ आएकै छैन, त्यही भएर चाहिँ हाम्रो जस्तोको तस्तै पुरानै भ्यालु भइहाल्यो। अनि त्यस पछाडि भनेको हाम्रो एक्स थ्री निकाल्दै गर्दाखेरि भने चाहिँ हाम्रो एक्स वान र एक्स टू नयाँ आइसक्यो, त्यही भएर चाहिँ हाम्रो एक्स वान पनि यो के प्लस वान भयो, नयाँ भ्यालु भयो, एक्स टू पनि हाम्रो नयाँ भ्यालु भयो। त्यसै गरेर हाम्रो एक्स फोर निकाल्दाखेरि भने चाहिँ हाम्रो यहाँनिर x one, x two, x three भने चाहिँ हाम्रो नयाँ भ्यालु आइसकेको छ, त्यही भएर चाहिँ हाम्रो नयाँ भ्यालुले चाहिँ रिप्लेस गरेको भनेर चाहिँ बुझ्दा हुन्छ। अब अलिकति गडबड जस्तो लाग्यो होला बुझ्दाखेरि, तर न्युमेरिकल गर्दाखेरि त केही होइन जस्तो लाग्छ। त्यही भएर चाहिँ हाम्रो न्युमेरिकल त के भनौँ, यहाँनिर टेबल बनाउँ है त, टेबल बनाउँदाखेरि सजिलो भइहाल्छ है त। अब त्यस पछाडि भनेको हाम्रो ट्याबुलेसन गर्ने काम गर्छौँ, यानि कि तपाईँको x one, x two, x three, x फोरको value चाहिँ निकाल्ने काम गर्छौँ। त्यसको लागि भने चाहिँ हाम्रो टेबल बनाउनु पर्ने हुन्छ। के भनेको चाहिँ हाम्रो इटेरेसन नम्बर मात्रै हो, त्यो भनेको चाहिँ हाम्रो 0 1 2 3 हो, यो सिरियल नम्बर हो भनेर चाहिँ बुझ्दा हुन्छ है त के को भ्यालु चाहिँ। अब त्यस पछाडि भनेको हामी के गर्छौँ भन्दाखेरि तपाईँको क्यालकुलेटरमा सेट गर्ने काम गर्छौँ यो इटेरेसन फर्मुलालाई। अब योभन्दा अगाडि जुन चाहिँ गस ज्याकोबी मेथडमा चाहिँ के गर्थ्यौँ भन्दाखेरि तपाईँको यो फर्मुला चाहिँ कसरी सेट गर्थ्यौँ भन्दाखेरि तपाईँको यति सेट गर्नु पर्थ्यो भने 35 प्लस एक्स टू, सरी एक्स टूलाई चाहिँ हामी के गर्नु मान्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको बी मान्नुपर्ने हुन्छ। जस्तो हाम्रो एक्स वानलाई ए मानेछ भने एक्स टूलाई बी मान्नुपर्ने हुन्छ, एक्स थ्रीलाई सी मानेछ भने एक्स फोरलाई चाहिँ डी मानेको हुन्छ है त। त्यही भएर चाहिँ हाम्रो यो एक्स टू भने चाहिँ हाम्रो बी भइहाल्यो, बी माइनस टू एक्स थ्री भने चाहिँ हाम्रो सी भयो, त्यस पछाडि भनेको हाम्रो थ्री एक्स फोर भने चाहिँ हाम्रो डी भइहाल्यो, डिभाइड बाई 12 हुन्छ। यसरी चाहिँ हाम्रो यतिको भ्यालु जति पनि हाम्रो यहाँनिर भ्यालु छ तिनीहरूलाई मात्रै सेट गर्ने काम गर्थ्यौँ। अब यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको यो एक्स वानको भ्यालु चाहिँ यहाँनिर जुन चाहिँ हाम्रो यो भ्यालु आउँछ नि, यो भ्यालु भने चाहिँ हाम्रो एक्स टू निकाल्नु चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ के गर्छौँ भन्दाखेरि यहाँनिर सेट गर्दाखेरि पनि डाइरेक्ट यहाँनिर सुरुमा चाहिँ के गर्छौँ भन्दाखेरि is equal to भन्दा अगाडि चाहिँ के गर्छौँ भन्दाखेरि ए को भ्यालु चाहिँ हाम्रो यहाँनिर यति भ्यालु हो भनेर चाहिँ यहाँ राख्छौँ, यानि कि तपाईँको एक्स वानको भ्यालु चाहिँ यति भयो, एक्स वानको भ्यालु चाहिँ हाम्रो एक्स टू निकाल्दाखेरि युज हुन्छ, त्यही भएर चाहिँ हाम्रो ए को भ्यालु चाहिँ यहाँनिर लाउने काम गर्छौँ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि ए is equal to यति भ्यालु राख्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो डबल डट भयो, अल्फा यहाँनिर इन्टिग्रेसनमा यहाँनिर डबल डट छ। त्यस पछाडि भनेको हाम्रो बी को भ्यालु चाहिँ फेरि सेट गर्छौँ। बी को भ्यालु भने चाहिँ हाम्रो यसरी सेट गर्छौँ। यो भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 15 माइनस थ्री एक्स वान अनि माइनस एक्स थ्री भनेको सी भइहाल्यो, त्यस पछाडि प्लस भनेको चाहिँ हाम्रो एक्स डी भइहाल्यो, डिभाइड बाई 9 हुने भयो। त्यस पछाडि भनेको अब डबल डट भयो, त्यस पछाडि सीको भ्यालु निकाल्छौँ। त्यस पछाडि भनेको सीको भ्यालु चाहिँ यहाँनिर छ 40 माइनस टू एक्स वान ए भइहाल्यो, त्यस पछाडि भनेको माइनस एक्स बी भइहाल्यो, त्यस पछाडि भनेको हाम्रो प्लस एक्स फोर छ है त, डिभाइड बाई के हुन्छ भन्दाखेरि 18 रहेछ। अनि फेरि डबल डट अनि डीको भ्यालु निकाल्दैछौँ भनेपछि हाम्रो is equal to कति छ 50 माइनस एक्स वान भनेको ए भइहाल्यो, त्यस पछाडि भनेको माइनस थ्री एक्स टू भइहाल्यो, एक्स टू भनेको चाहिँ हाम्रो बी भयो।
अनि त्यस पछाडि भनेको प्लस x3 रहेछ, सी भयो, डिभाइड बाई के छ भन्दाखेरि 15 रहेछ। भनेपछि हाम्रो क्यालकुलेटरमा यसरी सेट पनि भइसक्यो, एबिसिडीको भ्यालु सबै सेट भइसक्यो। अनि त्यस पछाडि भनेको हाम्रो सुरुमा चाहिँ हाम्रो जहिले पनि एबिसिडीको भ्यालु चाहिँ एजुम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ जति एजुम गर्दा पनि हुन्छ, तर पनि हाम्रो माइनसमा पनि आउनु सक्छ, प्लसमा पनि आउनु सक्छ भ्यालुहरू। त्यही भएर चाहिँ हाम्रो जिरोबाट स्टार्ट गर्छौँ, जसले गर्दाखेरि भने चाहिँ हाम्रो प्लसतिर नै जान्छ, सजिलो गरी भ्यालुहरू चाहिँ आउँछ है त। अनि सुरुमा के गर्छौँ भन्दाखेरि यहाँनिर क्याल थिच्छौँ। क्याल गरेपछि हाम्रो बीको भ्यालु माग्छ, त्यो भने चाहिँ हाम्रो 0 हान्छौँ, सीको भ्यालु 0 हान्छौँ, डीको भ्यालु पनि 0 हान्छौँ। यति गरेपछि भने चाहिँ हाम्रो यहाँनिर भ्यालुहरू भट्टाभट आउँछ। यो भने चाहिँ हाम्रो 2.9167 आयो सुरुमा, सेकेन्डको भ्यालु 0.6944 आयो, त्यसपछि थर्डको भ्यालु भने चाहिँ हाम्रो यति आयो 1.8 यति आयो। त्यस पछाडि भनेको हाम्रो यसरी चाहिँ भ्यालुहरू चाहिँ सबैको भ्यालु आउँछ। अनि त्यस पछाडि भनेको हाम्रो यतिको भ्यालु आइसकेपछि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि क्याल थिच्दैनौँ, डाइरेक्ट इजिकल टु थिच्छौँ। अनि इजिकल टुमा चाहिँ हाम्रो डाइरेक्ट भ्यालु यो चाहिँ आइदिन्छ के। यो भ्यालु भनेको चाहिँ हाम्रो कुनको भ्यालु भन्नुहुन्छ भन्दाखेरि तपाईँको जे हाम्रो यो रिप्लेसमेन्ट अगाडिको भ्यालु भनेको छ नि, एक्स वानको भ्यालुहरू एक्स टूको भ्यालुहरू चाहिँ रिप्लेस गर्दै रिप्लेस गर्दै नयाँ भ्यालुहरू चाहिँ नयाँ भ्यालुले पुरानो भ्यालुलाई चाहिँ रिप्लेस गर्छ भनेको थियो नि, त्यही चाहिँ हाम्रो भइदिन्छ। त्यही भएर चाहिँ हाम्रो बीको भ्यालु कुनैको भ्यालु पनि हामीले थिचेर चाहिँ हाल्नुपर्ने हुँदैन, डाइरेक्ट हामी इजिकल टु गरेर यो भ्यालु आयो अनि फेरि पनि इजिकल टु गरिदिन्छौँ। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो अर्को भ्यालु आइसक्यो कि। यसरी चाहिँ हाम्रो इजिकल टु इजिकल टु थिच्दै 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 मात्रै जान्छौँ, यो भ्यालु आयो। त्यसपछि इजिकल टु गरेर फेरि अर्को भ्यालु आयो, इजिकल टु गरेर अर्को भ्यालु आयो, इजिकल टु गरेर हाम्रो डीसम्मको भ्यालु आयो। त्यस पछाडि फेरि पनि के गर्छौँ भन्दाखेरि इजिकल टु गर्छौँ, बीको भ्यालु चाहिँ अपसेप आयो, यसलाई जस्तोको तस्तै छोडिदिन्छौँ, इजिकल टु गर्छौँ। त्यस पछाडि भने चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो भ्यालुहरू चाहिँ आयो। अब यो भ्यालु चाहिँ कतिसम्म जानुपर्ने हुन्छ भन्दाखेरि तपाईँको जति बेला चाहिँ हाम्रो यहाँनिर दुईवटा भ्यालु चाहिँ एक्ज्याक्ट भ्यालु अथवा नजिकको भ्यालु चाहिँ आउँछ त्यति बेलासम्म चाहिँ हाम्रो यहाँनिर क्यालकुलेट गर्दै जानुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो गर्दै जाँदाखेरि भने चाहिँ हाम्रो लास्टमा यसरी चाहिँ गर्दै जाने। त्यस पछाडि भनेको हाम्रो फेरि पनि गर्दाखेरि भने चाहिँ हाम्रो लास्टको भ्यालु चाहिँ हाम्रो पाँचौँ पल्टमा भने चाहिँ हाम्रो यो भ्यालु आइपुग्दो रहेछ है त। भनेपछि हाम्रो यहाँनिर यो र भ्यालु, यो भ्यालु र यो भ्यालु भने चाहिँ हाम्रो अलमोस्ट सेम छ। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर पनि हाम्रो अलमोस्ट सेम छ। त्यस पछाडि भनेको हाम्रो यो भ्यालु चाहिँ एक्ज्याक्ट भ्यालु आयो, यो भ्यालु पनि एक्ज्याक्ट भ्यालु आउँदो रहेछ। भनेपछि हाम्रो एक्ज्याक्ट भ्यालु चाहिँ दुईवटा आयो, भनेपछि हाम्रो लगभग मिल्यो भनेर चाहिँ यसरी चाहिँ बुझिन्छ। त्यस पछाडि भनेको हाम्रो एक्स र वाइको भ्यालु त्यही अघिको जस्तो हाम्रो यो ज्याकोबी मेथडमै जस्तो सोलुसन सरी लास्टमा चाहिँ कन्क्लुजन लेख्दाखेरि यो एक्स फाइभ र एक्स फोरको भ्यालु यानि कि तपाईँको यो फाइभ र फोर्थ भ्यालु भने चाहिँ हाम्रो यो x one x two x टूको value चाहिँ हाम्रो सबै अलमोस्ट सेम आयो। त्यही भएर चाहिँ हाम्रो बराबर लेख्ने काम गर्छौँ। यो चाहिँ हाम्रो राउन्ड अप गरेर चाहिँ लेख्छौँ। यो भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 1.879 छ। त्यस पछाडि भनेको हाम्रो राउन्ड अप गरेर चाहिँ यसरी भ्यालु लेख्ने काम गर्छौँ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो 2022 मा सोधेको क्वेसन रहेछ। यहाँनिर के भनेको छ भन्दाखेरि solve the following system of the linear equation using the Gauss Seidel iteration method भनेर यहाँनिर एउटा सिस्टम दिएको छ। तर यो इक्वेसन भनेको चाहिँ हाम्रो गलत रहेछ। गलत चाहिँ कसरी भयो भन्नुहुन्छ भने चाहिँ हाम्रो यो 2x minus 3y plus z जुन चाहिँ भ्यालु छ, यो भ्यालु भनेको चाहिँ हाम्रो ठ्याक्कै यहाँनिर पनि सेम इक्वेसन चाहिँ आइदिएको छ। यसो हुँदाखेरि भने चाहिँ हाम्रो भ्यालुहरू चाहिँ मिल्दैन, त्यही भएर चाहिँ हाम्रो यो चाहिँ क्वेसन नै रङ छ है त। अब सरलाई सोद्धाखेरि पनि त्यही भन्नुभयो होइन, जे रङ छ भनेर चाहिँ भन्नुभयो। यहाँनिर सोलुसन गर्दै गर्दा पनि जतिसुकै यो मिलाउँदाखेरि पनि यहाँनिर एन्सर चाहिँ आउँदैन क्या। यसरी गर्दै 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 जतिसुकै गयो त्यो, तर हेर्नु न भ्यालु चाहिँ हाम्रो कुनै पनि क्लोज चाहिँ आउँदै जाँदै आउनै मान्दैन कि, जस्तो हाम्रो बढ्दै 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 मात्रै भ्यालुहरू चाहिँ जान्छ, क्लोज भ्यालु चाहिँ कुनै पनि आउँदैन। त्यही भएर चाहिँ हाम्रो यो क्वेसन नै मिस्टेक छ भनेर चाहिँ सरले भन्नुभयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो माइनसवाला पनि एन्सर आउनेवाला चाहिँ हामी न्युमेरिकल हेर्छौँ है त। यहाँनिर यो क्वेसन चाहिँ यहाँनिर solve the following system of the linear equation using Gauss Seidel method correct up to 3 decimal भनेर पनि भनेको छ। यानि कि तपाईँको डेसिमल चाहिँ 3मा चाहिँ सेट गर्नुपर्ने हुन्छ है त। त्यसो गर्दाखेरि भने चाहिँ हाम्रो अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर हेरौँ, यहाँनिर सिस्टम दिइहालेको छ। अनि इटेरेसन बनाउनलाई चाहिँ हाम्रो समस्याको कुरा भएन, इटेरेसन बनाइहाल्छौँ। त्यस पछाडि भनेको हाम्रो सुरुमा भ्यालु त्यति हालिहालिन्छ, जे त्यही त हो नि है, त्यस्तो समस्याको कुरा छैन नि त यहाँनिर। अनि यसको भ्यालु भने चाहिँ हाम्रो लास्टमा यति आउँदो रहेछ है त। अब त्यस पछाडि भनेको चाहिँ च्याप्टर 5 को सबैभन्दा लास्टमा रहेको eigen values and eigen vectors using power method भन्ने लास्टमा 3 नम्बरमा छ, यसको न्युमेरिकल गर्छौँ। आजलाई चाहिँ यति गरौँला। भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त नमस्ते।